युरो पनि एउटा आफ्नो जोरसोरमा चलिरहेको छ, जहाँ पोर्चुगल र क्रिस्टियानो रोनाल्डोले आफ्नो अराइभल देखाइसकेका छन्, जहाँ फर्स्ट म्याचमा खासै कन्भिन्सिङ त थिएनन्, but second match against Turkey they have like showed why they are here। 3-0ले टर्कीलाई जित्दै उनीहरूले पनि राउन्ड अफ 16मा क्वालिफाई गरिसकेका छन्। दुईवटा म्याचमा दुईवटा win, six pointer, game done। र अब they will be focusing on semi, sorry, round of 16। र कुरा गर्नै पर्दा जर्मनी, जसलाई खासै कम्पिटिसन त मिलेको थिएन र आफ्नो स्ट्यान्डर्ड धेरै हाई सेट गरिसकेका थिए उनीहरूले, जहाँ फर्स्ट म्याचमा स्कटल्यान्डलाई 5-0 र सेकेन्ड म्याचमा 2-0को विन हङ्गेरीसँग लिँदै उनीहरूले कहीँ न कहीँ आफ्नो दबदबा देखाइसकेका थिए। बट हामीले यो पनि सोचिरहेको थियौँ कि उनीहरूलाई कम्पिटिसन खासै मिलेको छैन नि त, र दे फम्बल्ड, जहाँ स्विजरल्यान्डसँग 1-1को ड्र, जहाँ last minute winner, sorry, last minute equalizer मार्दै जर्मनीले 1-1को बराबरी खेलेको स्विजरल्यान्डसँग। र this game would have been different यदि स्विजरल्यान्डले अलिकति कम्पोजर र आफ्नो फिनिसिङ राम्रो गरेको थियो भने यो गेम अर्कै हुन सक्थ्यो। र जुलियन नागल्सम्यानले आफ्नो स्ट्राटेजी, आफ्नो ट्याक्टिक्समा यदि उनी बरकरार रहेका थिए भने they would have lost the game eventually। So he made some changes and 1-1को draw खेलेको छ, which was not convincing enough र कन्भिन्स गर्न सकेनन्। र जर्मनीमाथि अब फेरि पनि डाउटफुल सिनेरियो उनले क्रिएट गरेका छन्, जहाँ बेल्जियमले रोमानियालाई 2-0ले जितेको छ र भनिसकेका छन् that they are not here for only to participate। र केडिबीले पनि आफ्नो इन्टरनेसनल ड्युटी अझै नसकिएको उनीहरूले भनेका छन्। सो युरो त आफ्नो जोरसोरमा चलि नै रहेको छ। र कुरा गरौँ अब लमिन यामालको बारेमा, जहाँ उनी इलिगल काम गर्दैछन्। Yes, Lamine Yamal is doing illegal, जहाँ जर्मनीको रुल के छ भने अन्डर 18 कुनै पनि पर्सनले बेलुकीको 8 बजेभन्दा 8 बजेसम्ममा आफ्नो वर्क प्लेस छोडिसक्नुपर्ने हुन्छ। र कहीँ न कहीँ लमिन यामाल वा any team going to Germany right now are working there। त्यो त उनीहरूको काम हो नि त। They are playing football, that's their work, that's their profession। र यही अब स्पेन र अल्बेनियाको म्याच जुन हुन गइरहेको छ बेलुका 9:30 जर्मन टाइमबाट, त्यो चाहिँ के हुन्छ लगभग। र अर्को, सरी, फर वर्किङ एथलिट चाहिँ 11 बजीसम्म हुनेछ र अल्बेनियासँगको गेम 9:30देखि सुरु हुनेछ, जसमा it's quite like हुनसक्छ नि होइन, टाइम नमिल्न सक्छ, किनभने 11 बजीसम्ममा यदि गेम सकिएन भने र उनी स्टेडियममै रह्यो भने त्यो इलिगल हुनेछ र स्पेनले फाइन तिर्नुपर्ने हुनेछ। Let's see जर्मनीले के गर्छ होइन, केही न केही रुल्स चेन्ज गर्न सक्छ, किनभने यो त सबै सेफ्टीको लागि बनेको हो नि त, and he safe there in the stadium with the Spanish national team। So कहीँ न कहीँ यो रुललाई जर्मनीले आफूले एकपल्ट हेर्न सक्नेछ। र कुरा नै गरौँ निको विलियम्सको बारेमा, जहाँ बिचमा फेरि चेल्सी आइसकेको छ। हामीले अस्ति नै पनि कुरा गरिसकेको थियौँ that Nico Williams is quite happy in his club र ऊ के गर्दैछ भने उसले आफ्नो ट्रान्सफर उसले फोर्स गर्ने छैन हो, किनभने ऊ आफ्नो क्लबमा खुसी छ र उसले त्यो ट्रान्सफर उसले फोर्स गर्ने छैन, but he is quite interested र quite lean towards Barcelona, but बार्सिलोनासँग त्यत्रो पैसा छैन जति उनले माग्दैछ। Release clause we can pay, but Nico विलियम्समा interested धेरै क्लब छन्, जहाँ प्रिमियर लिग क्लब र बिचमा फेरि चेल्सी आइसकेको छ र चेल्सीसँग पैसाको त कमी छैन हो। त्यसले गर्दा बार्सिलोनालाई काहीँ न काहीँ डिफिकल्ट हुनेछ यो ट्रान्सफर पुलअप गर्न, जहाँ उसले 200K per month त उनले आफ्नो अहिलेको क्लबमै कमाइरहेका छन् भने he would not be leaving। र उसको डिमान्ड के छ भने 200Kबाट यदि 300K उसको स्यालेरीको एक्सपेक्टेसन हो र त्यो सायद एक्सपेक्टेसन हामी बार्सिलोनाले फुलअप गर्न सक्दैनौँ। So it would be quite difficult for us to sign him। र अब कुरा नै गर्नुपर्दा जोसुवा किमिक, जहाँ उनको बायर्न म्युनिकसँग उनको सम्बन्ध खस्किँदै गएको छ र कहीँ न कहीँ he will be leaving the club। र although he's 29 years old र एक वर्षको कन्ट्र्याक्ट बायर्नसँग उसको अझै छ, Many clubs are going for him from Man City, Arsenal, बार्सिलोनासँग त हामीले पहिलेदेखि नै सुनेको र अब बिचमा रियल मड्रिड पनि आएको छ। यस, र खबर त यस्तो पनि आइरहेछ that Real Madrid who is about to sign Alphonso Davies also काहीँ न काहीँ कन्भिन्स गरिरहेछ कि एक सिजन अझै बस, अर्को सिजन तिमीहरू दुईजनालाई नै हामी उठाएर लानेछौँ, अल्फोन्सो डेभिस एन्ड जोसुवा किमिक। र let's see के हुन्छ, जोसुवा किमिकले के गर्छ, because हान्सी फ्लिकको कार्ड पनि यहाँ प्ले गर्नेछ बार्सिलोनाको लागि। र के हुनेछ त्यो त हामीले युरोपछि नै देख्नेछौँ। Let's see. र भिडियो मन परे लाइक गरिदिनु होला।